साइबर सेना खडा गर्ने को हो? खड्गप्रसाद ओली हो नि। फेक आइडी बनाएर दुनियाँलाई मुख छाड्ने काम खड्गप्रसाद ओलीले गर्न लागेको हो कि होइन? तपाईँहरूको पार्टीको अध्यक्षको नाम खड्गप्रसाद ओली हो। उहाँ जहाँ पनि केपी ओली लेख्नुहुन्छ, फेसबुक ट्विटरदेखि लिएर युट्युबमा सम्भव अब केपी बा भनेर लेख्नुभएको छ। अनि त्यसमा चाहिँ यो विधेयक अन्तर्गत चाहिँ उहाँ चाहिँ कारबाहीको भागीदार पर्ने हो या होइन? मेरो पहिलो प्रश्न है। दोस्रो प्रश्न के हो भने, मेरो दोस्रो प्रश्न छ, जस्तो यो अहिले के भनिरहेको छ, विशेष गरी एमालेको साथीहरूले के भन्छन्, सामाजिक सञ्जाल एकदम दूषित भयो भन्ने यो तरिकाको भाष्य निर्माण गरिरहेछ। साइबर सेना खडा गर्ने को हो? खड्गप्रसाद ओली हो नि। फेक आइडी बनाएर दुनियाँलाई मुख छाड्ने काम खड्गप्रसाद ओलीले गर्न लागेको हो कि होइन? अनि अर्को कुरा, सामाजिक समाजमा अराजकता मच्यो भन्छ, तपाईँहरूले आफ्नो अध्यक्षले पब्लिकमा दिएको भाषण कहिले हेर्नुभएको छ? कति अराजक हुन्छ? अनि आफ्नो अध्यक्षलाई प्रश्न गर्न नसक्ने दुनियाँलाई मुख नखोल्ने यो कहाँको लोकतन्त्र हो यो?
तपाईँले मलाई भनौँ न, हाम्रो पार्टीको अध्यक्षसँगका सबै कुरामा जोड्नुपर्ने जरुरत पनि छैन। छ कुनै एउटा कुनै पार्टी विशेषको कोही व्यक्ति र को अर्को व्यक्तिसँग जोडेर जरुरी छ र? सम्बन्धित व्यक्तिले गर्ने काम फरक हुन्छ कि हुँदैन? पार्टीको निर्णयको सन्दर्भमा कुरा गर्नुहोस्, ठिक छ, मसँग कुरा गर्न सक्नुहुन्छ। व्यक्तिको सन्दर्भमा कुरा गर्नु, तपाईँको बारेमा त तपाईँसँगै मैले प्रश्न गर्नु पर्यो नि, तपाईँले यो काम किन गरे भनेर।
विधेयकको दफा 18 बमोजिम राष्ट्रहितको विपरीतको काम गर्यो भन्दैमा मलाई 5 वर्ष कैद र 5 लाख जरिवाना वा दुवै हुन सक्छ। त्यो खासमा नियन्त्रण गर्न खोजेको हो कि त्यो नियमन हो भने म स्पष्ट पारिदिनको लागि म त खासमा विश्वप्रकाश सरलाई भन्न चाहन्थेँ, तर अब सुरेन्द्र सरलाई भन्न चाहन्छु।
ठिक छ, त्यसको लागि पनि यहाँहरूलाई म चाहिँ स्वागत गर्न चाहन्छु। आउनुहोस्, पोलिटिक्समा आउनुहोस्, होइन? किन हामी पनि तपाईँहरूकै जस्तो या तपाईँभन्दा सानो उमेरमा राजनीतिमा लागेको मान्छे।
आज तपाईँहरूको विरुद्धमा र तपाईँहरूले गरेका कामकाजको विरुद्धमा बोलेर कोही नेता हुँदै गर्दा तपाईँको र तपाईँका टाउकाको टाउको किन दुख्यो र त्यसको सिटामोल नेपाली जनताले किन खाइदिनु पर्ने? तपाईँको टाउको दुख्दा जनताले किन सिटामोल खाइदिनु पर्ने? यही सिटामोलकै स्वरूपमा चाहिँ तपाईँले सामाजिक सञ्जाल विधेयक 2081 को धारा 18मा चाहिँ 5 वर्ष कैद र जरिवानाको व्यवस्था गर्नुभएको होइन। यसलाई किन नसच्याउने? यसलाई चाहिँ खुलेर रोस्ट्रमबाट तपाईँले खुलेर संसदमा विरोध किन नगरे? होइन भने दिनेश सरले भने जस्तो संविधानको धारा 17 ले स्वतन्त्रताको जुन अधिकार दिएको छ त्यो एउटा संवैधानिक परिकल्पना मात्रै हुने सङ्केत यहाँ डर देखेको छ र नेपालबाट विधिको शासन चाहिँ हट्ने एउटा डर देखेको छ। यसलाई कसरी नियन्त्रण गर्ने तपाईँहरू सोच्नुहोला। धन्यवाद।
म चाहिँ अङ्ग्रेजी साहित्यको विद्यार्थी। यो विधेयकले भनेकै अब यो भ्रम फैलाउने, भ्रामक समाचारहरू फैलाउनेलाई कारवाही हुने भनिएको छ। यो हामीलाई यो significant portion of Nepalese population होइन, हामीलाई अहिले के लागिरहेको छ नि, यो व्यापक भ्रामक छ। यो लेख्ने माथि चाहिँ के हुन्छ, कारवाही हुन्छ कि हुँदैन? यो सेयर गर्ने माथि यो विधेयक पनि अहिले आइरहेको छ। यो लेख्ने जहाँबाट यो उत्पादन भयो त्यसलाई कारवाही हुन्छ कि हुँदैन, मेरो प्रश्न। Thank you.
विद्यार्थी र मलाई चाहिँ के लाग्यो भने जति यो यहाँ अहिले पनि एक खालको आक्रोश देखियो नि त, र मैले हेर्दै जाँदा चाहिँ के रहेछ भने 2063 जब व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भइसके पछाडिको कुनै पनि कानुनमा पब्लिक ओपिनियन भन्ने कुरा लिएको छैन। र जुन हामी पोलिटिकल लिडरहरूले भन्नुहुन्छ नि कि हामीले कानुन बनाइरहेछौँ भनेर, कानुन चाहिँ एक्चुअलीमा ब्युरोक्रेसीले बनाउने रहेछ। नेपालको ब्युरोक्रेटिक प्रक्रियाबाट आइरहेको हुन्छ। अब त्यो धेरैजसो नेताहरूले बुझ्न सक्नुहुन्छ या सक्नुहुन्न त्यो पनि थाहा छैन, किनभने हामीले ई गभर्नेन्सको बिल आयो, विद्युत चाहिँ हामीले इन्डियालाई बेच्नुहुन्न भन्ने लेभलको भइसके पछाडि छुट्टै छ। मेरो विचारमा चाहिँ हामीले यसरी जस्तो गुठी विधेयक भयो, तपाईँको मिडिया बिल भयो, लगातार सेम कुराहरू आउँदै गर्दाखेरि चाहिँ मान्यज्यूलाई मेरो प्रश्न चाहिँ के हो भने हामीले फर्स्टमा चाहिँ पब्लिक ओपिनियन या मान्छेहरूको धारणा लिनलाई बनेको विधेयक चाहिँ बनाउनु पर्ने रहेछ क्या फर्स्टमा। त्यो गरियो भने के हुन्छ भने जस्तो हामीले कुनै एउटा सञ्जाल क्रिएट गर्यो जसबाट जनताहरूले धारणा दिनै पर्छ, कुनै कानुन बन्दा त्यो कम्पलसरी धारणा दिने सिस्टम पनि त लिएर आउन सक्यो। त्यो दिँदै गर्दाखेरि त्यहाँनिर मैले गएर मेरो धारणा राखिनँ भने त भोलि त्यो कानुन गलत भयो भनेर भन्न सक्ने आधार पनि रहेन नि त। त्यसरी यो कुराहरूलाई हेरिने हो कि पहिले जनताहरूको ओपिनियन कसरी बढी लिन सकिन्छ अनि कानुन बनाउने भन्ने कुरालाई प्रायोरिटीमा राख्ने हो कि भन्ने कुरा चाहिँ मैले विनम्रताका साथ हाम्रो सुरेन्द्र पाण्डे सरलाई सोध्न चाहेँ।
यो कुरा यो बिल कुन फिलोसोफीमा, यसको रेसनालिटी केमा टेकेर चाहिँ बनाएको? यो साधारण एउटा एनजिओले बनाएको तरिकाले बनाएको हो वा यसको फिलोसोफिकल पछाडिको रेसनालिटी छ? दोस्रो प्रश्न, नेपालको संविधान अन्तर्गत फन्डामेन्टल राइट छ, दुईटा राइट छ, पोजिटिभ राइट छ, नेगेटिभ राइट छ। नेगेटिभ राइटलाई कुनै पनि सरकारले हस्तक्षेप जाहिर गर्न मिल्दैन। यदि हस्तक्षेप भयो भने सिधै भोइड हुन्छ।
भन्नुको अर्थ यो बिल अब सिधै भोइड हुन्छ भन्नु त यसलाई तपाईँहरूले कसरी चाहिँ अगाडि लिएर जानुहुन्छ भन्ने कुरा मेरो प्रश्न हो।
ठिक छ, त्यसको लागि पनि यहाँहरूलाई म चाहिँ स्वागत गर्न चाहन्छु। आउनुहोस्, पोलिटिक्समा आउनुहोस्, होइन? किन हामी पनि तपाईँहरूकै जस्तो या तपाईँभन्दा सानो उमेरमा राजनीतिमा लागेको मान्छे हो। जतिखेर पञ्चायतको तानाशाही थियो त्यसको विरुद्धमा लडेर त्यो व्यवस्था ढाल्नलाई, राजतन्त्र ढाल्नलाई हामी लाग्यौँ र त्यो हाम्रो जीवनमा त्यसले सफलता पनि प्राप्त गर्यौँ। तपाईँहरूले के ढाल्न र के ल्याउन खोज्नु भएको छ त्यो कुराको आफ्ना कुराहरू क्लियर गरेर राजनीतिमा आउनुहोस्। यहाँहरूलाई स्वागत छ। म चाहिँ स्वागत गर्ने मान्छे हुँ। अब जहाँसम्म तपाईँले प्रश्न सोद्धा इरिटेटिङ प्रश्न नगर्नुहोस् भन्ने मेरो अर्को सुझाव छ यहाँहरूलाई। प्रश्न जहिले पनि रचनात्मक ढङ्गले सोध्नुपर्छ। फर इक्जाम्पल, तपाईँले मलाई भनौँ न, हाम्रो पार्टीको अध्यक्षसँगका सबै कुरामा जोड्नुपर्ने जरुरत पनि छैन। छ? कुनै एउटा कुनै पार्टी विशेषको कोही व्यक्ति र को अर्को व्यक्तिसँग जोडेर जरुरी छ र? सम्बन्धित व्यक्तिले गर्ने काम फरक हुन्छ कि हुँदैन? पार्टीको निर्णयको सन्दर्भमा कुरा गर्नुहोस्, ठिक छ, मसँग कुरा गर्न सक्नुहुन्छ। व्यक्तिको सन्दर्भमा कुरा गर्नु, तपाईँको बारेमा त तपाईँसँगै मैले प्रश्न गर्नु पऱ्यो नि, तपाईँले यो काम किन गरे भनेर। के अर्कालाई गर्ने? अर्काको कामको अर्कालाई लगेर जिम्मेवारी तपाईँले जिम्मा दिएर हुन्छ? कृपया तपाईँ जस्तो पढेलेखेका मान्छेले यो कुरा, यो कल्चरलाई हुर्काउनुपर्छ। त कम्पनी होइन, तपाईँ त्यसरी नठान्नुहोस्। तपाईँलाई पनि म कसैले कम्पनी भनिदियो भने के हुन्छ? कुनै कम्पनीको रिप्रेजेन्ट गरेर आएर बोल्दै हुनुहुन्छ भनेर प्रश्न गर्दै हुनुहुन्छ भन्नुभयो भने के हुन्छ? त्यस हुनाले त्यस्तो नगर्नु होला, मेरो एकदम हार्दिक सुझाव छ तपाईँहरूलाई। अब जहाँसम्म चाहिँ यो विधेयकको कुरा हो, यो विधेयक मैले अघि पनि भने, कसैले पनि, मैले भने अहिले नेपालमा नेपालको सरकारले चाहेर यी नियन्त्रण गर्न सक्ने सामर्थ्य हाम्रो हातमा छ? म त देख्दिनँ। टेक्नोलोजिकल्ली अहिलेको वर्ल्ड पावरको हिसाबले जस्तो ढङ्गले अहिले चाहिँ के भने यो सामाजिक सञ्जालको प्रक्रिया अगाडि बढेको छ। सामाजिक सञ्जाल के थोरै सूचनाको सम्प्रेषण मात्रै हो कि यो व्यापार पनि हो? यो आफैमा एउटा प्रोडक्ट होइन र बिक्रीको विषय साधन होइन, बिक्रीको साधन हो। बिक्रीको साधनलाई कुनै अवरोध, अहिलेको के भने ग्लोबलाइजेसनले के भन्छ, कुनै बोर्डरहरू हुनु हुँदैन, सम्पूर्ण बोर्डरहरू चाहिँ बोर्डरलेस एउटा चाहिँ वर्ल्ड सिस्टम हुनुपर्छ भनेर भन्छ उसले। कम्युनिस्टको होइन, ठिक छ, तर हरेक देशले आफ्नो राष्ट्रिय लाभको कुरा हेर्नुपर्छ कि पर्दैन? आफ्नो राष्ट्रिय सीमा समस्याहरू हेर्नुपर्छ कि पर्दैन? पर्छ। यदि तपाईँले राष्ट्रिय सीमाको कुरा गर्नु भएन भने तपाईँको राष्ट्रिय हितको कुरा कसरी तपाईँले उठाउन सक्नुहुन्छ? जस्तो मान्नुहोस् एकछिनको लागि 13 वर्षमा चाहिँ सामाजिक सञ्जाल फेसबुक खोल्न पाइन्छ, फेसबुकले बनाएको नियम। नेपालको कन्टेक्स्टमा 13 वर्षको उमेरको मान्छे त्यो चलाउनको लागि योग्य हुन्छ कि हुँदैन? यो बहस नेपाली समाजमा हुनुपर्छ कि पर्दैन? त्यो उमेरको हिसाबले योग्य हुन्छ कि ऊ अझै इम्याच्योर भएको हुन्छ? त्यस्तो सोसाइटी, त्यस्तो साइकोलोजीको मान्छेलाई, त्यस्तो उमेर बेसिसको मान्छेलाई कस्तो कुरा चलाउन र कस्तो कुरा हेर्न दिने वा नदिने भन्ने कुराले उसको जीवनमा प्रभाव पर्छ कि पर्दैन? यो बहस गर्नुपर्छ कि पर्दैन? म यति वर्षको उति वर्षको म भन्दिनँ, तर जस्तो केहीमा 18 वर्षको सीमा गरेको रहेछ, केहीमा 13 वर्षको सीमा गरेको छ। नेपालको कन्टेक्स्टमा त्यो 13 वर्ष उचित हो कि होइन, जायज हो कि होइन? यसमा हामीले सुझाव दिन सक्छौँ कि सक्दैनौँ? छलफल गर्न सक्छौँ कि सक्दैनौँ? त्यो डेटा हामीले सेयर गर्न पाउने राइट हुन्छ कि हुँदैन? हुनुपर्दछ। त्यही हो नि राष्ट्रिय हितको कुरा गरेको। यसलाई कन्ट्रोल गर्ने, निषेध गर्ने भने होइन, नियमन गर्ने भनेको के हो भने रेगुलेसन गर्दा नेपालको अहित पनि नहुने, अर्काको हित पनि कुण्ठित नहुने, त्यसमा हाम्रो कम्प्रोमाइजको कुरा हुन सक्दछ। त्यसमाले प्र्याक्टिकल कुरामा हामी जानु पर्यो। हो, यो विधेयक रोक्नुपर्छ त कसैले भनेकै छैन नि, छ र? यो विधेयकमा जस्तो उहाँले मस्यौदा गर्नुभएको रहेछ, तपाईँहरूले अघि कसले कुरा उठाउनु भएको थियो, सही कुरा हो कि नेपालको सिस्टम के हो भने ब्युरोक्रेसीले नै विधेयक ड्राफ्ट गर्छ। त्यो ब्युरोक्रेसीको कुर्सीमा अर्को मन्त्री आउँछ, प्रस्तोता ऊ भइदिन्छ। तर त्यसको चाहिँ के भनेदेखि पुरानो सम्बन्धको पुरानो लिगेसी के हुन्छ भने अर्कै सरकारको बेलामा मसौदा गरे हुन्छ। सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यो सरकारमा जो जान्छ त्यसले नेतृत्व प्रदान गर्छ। राणाकालका पनि कतिपय ऐनहरू विद्यमान छन् भने त्यो ऐन आज पनि हुन्छ। 2012 सालको प्रहरी ऐन अस्तिसम्म थियो। जो जान्छ नि, अस्ति गृहमन्त्री भएर रविजी जानुभएको थियो, उहाँले कुन कानुनबाट चाहिँ शासन गर्नुभयो? उहाँले बनाएको कानुनले हो? उहाँभन्दा अगाडिको कानुनले शासन गरे होइन उहाँले? उहाँ गएर त उहाँले कानुनै बनाउनु पाउनु भएन नि। शासन कसरी चल्छ? शासन कन्टिन्युटीमा चल्छ। अविच्छिन्न उत्तराधिकारी संस्था हो। अघिल्लो सरकारले गरेका जिम्मेवारी पनि नयाँ सरकारले लिनुपर्छ। किन भन्दा ऊ त्यही कानुनमा उभिएर चुनाव लडेको छ, त्यही संविधानमा उभिएर ऊ चुनाव लडेको छ र उसले त्यसको कन्टिन्युटी गर्छ। उसलाई लागेको कुराको रिफर्म गर्ने पनि एउटा प्रोसेस हुन्छ। त्यस कारणले यो चिजलाई हामीले बुझेरै गर्नुपर्छ। यसमा सीमा छ, जरुर छ, सीमा छ। त्यसलाई संसदमा जान्छ, संसदमा गएपछि समितिमा जान्छ, समिति त्यो संसदमै संशोधन हाल्छन् सांसदहरूले, समितिमा छलफल गर्छ, त्यहाँ समितिसँग गिभ एन्ड टेक हुन्छ। सांसदहरूले आफूलाई राखेका लागेका सुझावहरू र सरकारको बिचमा चाहिँ गिभ एन्ड टेक हुन्छ, लजिकल्ली डिबेट हुन्छ। त्यो डिबेटपछि जुन जुन कुरा एक्सेप्ट हुन्छ त्यो त्यो कुरा मान्छ। समिति हाम्रो सामान्यतया हामीले राम्रो परम्परा छ हाम्रो देशको, समितिमा मतभेद गरेर हामी कुनै विधेयक पास गर्दैनौँ। सकेसम्म हामीले चाहिँ अहिलेसम्म एकाध घटनाहरू होलान्, नत्र आजसम्म 2048 सालपछि आजसम्मका सम्पूर्ण संसदीय अभ्यासमा भोट गरेर समितिमा विधेयक पास हुँदैन। विधेयकमा सर्वसम्मति नै हुने गर्छ समितिमा। त्यस हुनाले यो प्रक्रिया त बाँकी नै छ। समितिमा जान्छ, समितिमा सर्वसम्मतिकै प्रयास हुन्छ। त्यो भनेको माने अहिले तपाईँले जो राख्नु भएको छ, तपाईँ कुनैको रिप्रेजेन्ट गरेर यहाँ बोलिरहनु भएको छ भने ती साथीभाइहरूले पनि त्यहाँ संशोधन हालेका हुन्छन्, ती संशोधनहरूमाथि पनि छलफल हुन्छ र एउटा राय बनाएर समितिले पेश गरेपछि सामान्यतया समितिले सहमतिमा लगेको प्रस्ताव हाउसमा यस नो मात्रै यस नो भन्ने हुन्छ। कहिले पनि कि त रिजेक्ट हुन्छ, त्यसमा संशोधन हुँदैन, त्यो पारितै हुन्छ। त्यसो भएले समिति नै सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ कानुन बनाउने थलो हो। त्यहाँ मलाई के लाग्दछ भने त्यत्रो धेरै समस्या हुँदैन। यसमा पनि उत्पन्न भएका जति पनि सुझावहरू आउनेछन् पछि संशोधनको प्रस्तावहरू, त्यसमा छलफल गरेर टुङ्गो लगाउने काम हुनेछ। त्यस कारणले यसमा धेरै टाउको दुखाउनु पर्ने, चिन्ता गर्नुपर्ने कुरा म देख्दिनँ। तपाईँका कन्सर्नहरू मेरा पनि छन्। त कानुन चाहिँ के हुन्छ, जस्तो मान्नुहोस् अहिले मेरो चाहिँ पार्टीका अध्यक्ष प्रधानमन्त्री भएको बेलामा कानुन बन्दैछ, यो कानुन कार्यान्वयन गर्ने बेलामा उहाँ प्रधानमन्त्री बन्नु होला, अर्कै आइदिन्छ। कुनै अर्को ढङ्गको कानुन मलाई चाहिँ होइन अरूलाई शासन गर्छु भनेर ल्याएको कानुन त पछि आफैलाई त्यही कानुनले शासन गर्ने हुन्छ, हुन्छ कि हुँदैन? धेरै कानुनहरू के हुन्छन्, एउटाको पालामा चाहिँ प्रस्तावित भएर जान्छ, पास हुने बेलासम्म ऊ गइसक्छ, अनि त्यसपछि लागू हुने बेला त उसैको शिकार भएर आफै सजायको भोगी हुनुपर्ने स्थिति आउँछ। त्यस हुनाले कानुन कसैलाई टार्गेट गरेर कुनै व्यक्ति विशेषलाई, कुनै समूह विशेषलाई, कुनै उमेर विशेषका मान्छेलाई गरेर गरिँदैन। त्यो अल्टिमेटली के हो भने राज्यको कानुन हो। राज्यको कानुन बनाउँदाखेरिमा विचार गरेर गर्नुपर्छ। त्यो विचार गर्ने काम त्यहाँ पनि सबै चाहिँ बुद्धि नभएका लफुङ्गाहरू मात्रै छैनन्, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। पढे लेखेका मान्छेहरू छन्, क्षमता भएकै मान्छे छन्, यहाँहरू पढ्नु लेख्नु भएको होला, जिम्मेवार मान्छेहरू हुनुहुन्छ, एकदम धेरै जानकारी भएको मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ। त्यहाँ पनि केही न केही पढेका दुई चार अक्षर पढेका मान्छे छन्, नपढेका मान्छे मात्रै छैनन्। त्यस हुनाले त्यहाँ पनि डिबेट हुन्छ, त्यहाँ पनि छलफल हुन्छ। त्यो छलफलले एउटा हामी निष्कर्षमा हामी पुग्छौँ, त्यस्तो लाग्छ मलाई। अब अर्को के भन्नुभएको थियो, कुन सिद्धान्तमा उभिएर के बेसिक हाम्रो चाहिँ कुरा के हो भने हामीलाई गाइड गर्ने भनेको संविधानै हो। अघि यतापट्टि बस्ने एकजना भाइले सोध्नु भएको थियो कि गाइड गर्ने कुरा के हो भने संविधानले कुनै कुरा नगर भनेको कुरालाई संविधानले रोक लगाएको कुरामा कानुन बनाएर रोक लगाउन मिल्दैन। संविधानले दिएको कुरालाई कानुनले रोक्न मिल्दैन। हाम्रो थ्योरी त त्यही नै हो। त्यस कारणले कानुनको अर्को सिद्धान्त के हो भने गर्न पाइँदैन भने कुरा बाहेक सबै कुरा गर्न पाइन्छ। कानुनको अर्को थ्योरी के हो भने गर्न पाइँदैन भनेर निषेध गरेको कुरा बाहेक सबै कुरा गर्न पाइन्छ। जस्तो मान्छे मार्न पाइँदैन, तपाईँले मान्छे मार्न पाइँदैन भनेर कानुनमा लेख्नु भएको छैन भने त्यो पनि मार्न पाउँछ। हामीले मार्न पाउँदैन भनेर कानुन बनाएको, कानुनमा 20 वर्ष सजाय हुन्छ यो भनेर लेखेका छौँ। त्यस हुनाले गर्न पाइँदैन भनेर भने बाहेक सबै कुरा गर्न पाइन्छ। त्यस हिसाबले पनि हाम्रो संविधानको चाहिँ यही सिद्धान्तमा उभिएरै हामी कानुन बनाउँछौँ। कानुन बनाउँदाखेरिमा कुनै कारणले चाहिँ मान्नुहोस् पार्लियामेन्टले गलत ढङ्गले कानुन बनायो भने कोर्टमा च्यालेन्ज भएको केसहरू पनि छ। कोर्टले त्यसलाई चाहिँ के गरिदिएको छ भने अल्ट्राभायर्स गरेर त्यसलाई रिजेक्ट गरिदिएको छ। कतिपय कानुनहरू रिजेक्ट भएका छन्। त्यस हुनाले यो टेस्ट कहाँ पनि हुन्छ भन्दा पार्लियामेन्टको कानुनको टेस्ट अदालतसम्म पनि जाने गर्छ। त्यस हुनाले संविधान विपरीत बरखिलाफ हुने गरी कुनै कुरा गर्न पाइँदैन। अब जहाँसम्म तपाईँले भन्नुभयो जस्तो जेलको कुराहरू यस्ता कुराहरू गर्नु उचित हुँदैन। किन भन्दा जेल हालौँ भन्ने सबै उद्देश्य राखेरै मात्रै चाहिँ के भने शासन गर्नेले गर्दैनन्। त्यसमाथि पनि डेमोक्रेटिक शासनमा यो कुरा सम्भव छैन। तपाईँले जे भन्नुभएको छ, सरकारले कुनै निर्णय गर्ने बित्तिकै अहिलेको त के छ भने कसैलाई थुन्न पनि सक्दैन, किनभने त्यो थुन्न नपाउने गरी मान्छे मार्न नपाउने गरी कानुन बनाउने कुरा त हामी लडेरै ल्याएको कुरा हो नि, होइन र? यही होइन हामीले डेमोक्रेसीमा गरेको योगदान। हिजो त मान्छे पनि मार्न पाइन्थ्यो, थुन्न पनि पाइन्थ्यो, त्यो कुरा गर्न पाइँदैन। मानिसहरूलाई 24 घन्टाभन्दा बढी प्रहरीले अदालतको अनुमति बेगर थुन्न पाइँदैन। अहिले मनपरी कुनै सरकारले, राज्यले थुन्न पाउँदैन, सरकारले थुन्न पाउँदैन, अदालतको अनुमति चाहिन्छ। त्यस कारणले यो प्रबन्ध संविधानले कानुनले निर्दिष्ट गरेका छ। त्यस कारणले हामी त्यो सबै कुरालाई फलो गर्नुपर्छ, गर्छौँ। जहाँसम्म तपाईँले भनेको कुरा चाहिँ अलिकति फरक कुरा हो। तपाईँले कुनै म नेपालबाट अलग म देश बनाउन चाहन्छु भन्ने हो भने होइन, उदाहरण दिनुभयो, उदाहरण पनि दिनु गलत हो।
उदाहरण
कोही नागरिकले म मेरो नेपाललाई अलग बनाउँछु भन्न मिल्छ र?
होइन सर, त्यहाँ कस्तो थियो भने अब मलाई चित्त बुझेन, आर्टिकलमा लेखेँ होइन
होइन न। त होला, तपाईँले त्यसो भन्न किन मिल्दैन भने कोही मान्छेले एउटा स्नोडेन भन्नेले अमेरिकाको नागरिकले सामान्य त्यसमा काम गरेर केही सूचना लिक गरे बापत आजसुद्धा चाहिँ अमेरिका फर्किन पाएको छैन। कुन देशको कानुन हुँदैन बाबा?
सर, अमेरिका जस्तो हाम्रो देश छँदै छैन नि त।
राष्ट्रिय हितको बारेमा शक्तिशाली जो चाहिँ के भने तपाईँले जसलाई चाहिँ फ्री स्पिच भन्नुभएको छ, फ्री स्पिचको नायक चाहिँ अमेरिका हो होइन होला, तर कुनै पनि देशको सरकारले आफ्ना सर्टेन मान्यताभन्दा बाहिर रहेकालाई सजाय गरे हिस्ट्री छ कि छैन? सजाय गरे घटना छ कि छैन? तपाईँले के सम्पूर्ण रूपले स्वतन्त्र संसार छ र? रिलेटिभ तपाईँले चाहिँ के भने रिलेटिभ चाहिँ इन्डिपेन्डेन्स अथवा रिलेटिभ तपाईँ फ्रिडम हो। फ्रिडम भनेको इरिलेटिभ हुँदैन, फ्रिडम is always relative. उहाँले भन्नु होला चाहिँ फ्रिडम is irrelative, स्वतन्त्र हुन्छ, असीमित हुन्छ, यस्तो म मान्दिनँ। संविधान भने के? संविधानले तपाईँको फ्रिडमलाई सीमित गरिदिएको छ, असीमित गरेको छैन। त्यसैमा तोकिदिएको छ नि, तपाईँ देश विद्रोह गर्छु, देश बिगार्छु, देश फुटाउँछु भन्न पाउनुहुन्न, सार्वभौम सत्तालाई म विखण्डित गर्छु भन्न पाउनुहुन्न, राष्ट्रिय हितको, राष्ट्रिय एकताको विरुद्धमा जान्छु भन्न पाइँदैन। बाँकी सबै कुरा गर भनिदिएको छ संविधानले, जो अघि पनि मैले उदाहरण दिएको थिएँ। त्यस हुनाले freedom is limited, it's not the unlimited matter. कहाँसम्म पाउने भन्ने कुराको सीमा हरेक व्यक्तिले बुझ्नु पर्दछ र त्यो सीमाभित्र बसेर चल्नको लागि कसैले छेकेर छेकिँदैन। हस्, धन्यवाद।